nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट शुक्रबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रसंघका महासचिवद्वारा नेपालको शान्ति प्रक्रिया धरापमा पर्दै गएको चेतावनी, नेपाल बार एसोसिएसनको निर्वाचनमा लोकतन्त्रवादी समूह विजयी शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। शान्ति प्रक्रिया जोखिममा राष्ट्रसंघ, राजनीतिक दलहरूमा कट्टरपन्थी धारको वर्चस्व शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संयुक्त राष्ट्रसंघले राजनीतिक दलहरू बीचको असमझदारीका कारण नेपालको शान्ति प्रक्रिया भङ्ग हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघका महासचिव बान की मुनले बुधबार राति सुरक्षा परिषदमा नेपाल सम्बन्धी प्रतिवेदन पेश गर्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। सोही पत्रिकाले 1 लाख भन्दा बढी मरे हाइटीमा, संयन्त्रमा प्रधानमन्त्री प्रचण्ड पनि सहमत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बारमा लोकतान्त्रिक समूह विजयी शीर्षकको समाचारलाई गोरखापत्रले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, 3 कार्यकालसम्मको निरन्तरतालाई भङ्ग गर्दै यसपटक नेपाल बार एसोसिएसनमा नेपाली कांग्रेस निकट लोकतान्त्रिक समूहको प्यानल विजयी भएको छ। बारको 22औं कार्य समितिका लागि गत शनिबार सम्पन्न चुनावी परिणाम सार्वजनिक गर्दै निर्वाचन समितिले लोकतान्त्रिक समूहबाट अध्यक्ष लगायतका सबै उम्मेद्वार विजयी भएको बिहिबार साँझ औपचारिक घोषणा गरेको छ। निर्वाचन परिणाम अनुसार लोकतान्त्रिक समूहका उम्मेद्वार प्रेमबहादुर खड्काले आफ्ना निकटतम प्रतिद्वन्द्वी प्रगतिशील समूहका हरिकृष्ण कार्कीलाई 421 मतले पराजित गर्नुभएको छ। सोही पत्रिकाले प्रधानमन्त्री पनि संयन्त्रमा, दलहरू नमिले संविधान बन्दैन नेमाङ, भारतीय विदेश मन्त्री आज आउनुहुने, एक साताभित्रै उपराष्ट्रपति पद क्रियाशील गर्ने सहमति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपसमितिद्वारा संघीय नेपालको प्रारम्भिक स्वरूप 14 प्रदेशको प्रस्ताव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभाको राज्य पुनर्संरचना समितिद्वारा गठित उपसमितिले स्वतन्त्र विज्ञहरूको सहयोगमा संघीय नेपालको स्वरूप तयार पारेको छ। शुक्रबार 2 बजे बस्ने समितिको पूर्ण बैठकमा पेश गरिने उक्त नक्सामा मुलुकको संघीय ढाँचामा जाँदा 14वटा प्रदेश हुने प्रस्ताव गरिएको छ। देउबालाई प्रधानमन्त्री मान्ने माओवादी संकेत अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने विकल्प खुल्ला राखेको छ। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सभासद खिमलाल देवकोटाले देउबासँग 2 चरण वार्ता गरिसकेको माओवादी स्रोतले जनाएको छ। नेपाली पासपोर्ट अमान्य हुने खतरा सुजता कमिसनको चक्करमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले अनिवार्य निर्देशन अनुसार सन् 2010 को अप्रिलबाट मेसिन रिडेबल पासपोर्ट RMP जारी गर्न परराष्ट्र मन्त्रालय अक्षम भएको छ। MRP सन् 2010 अप्रिलसम्म जारी नगरे सम्बन्धित देशका नागरिकलाई विशेष भ्रमणमा प्रतिबन्ध लाग्ने प्रावधान सहितको निर्देशन आइआकोले जारी गरेको थियो। भूकम्पमा घाइते बस्न्यात भएको पुष्टि अर्को समाचारमा सोही पत्रिका लेख्छ, आन्तरिक द्वन्द्वबाट ग्रस्त क्यारेबियन राष्ट्र हाइटीमा गएको भूकम्पमा परी घाइते भएका नेपाली सेनाका प्रमुख सेनानी डाक्टर प्रेमसिंह बस्न्यातको राजधानी पोर्ट ओ प्रिन्सको लेभल 2 अस्पतालमा उपचार भइरहेको सेनाले जनाएको छ। बस्न्यात चन्दननाथ गणका गणपतिका रूपमा शान्ति मिसनमा जानुभएको हो। सहस्राब्दीकै लामो सूर्यग्रहण आज शीर्षकको समाचारलाई कान्तिपुरले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार तेस्रो सहस्राब्दीकै लामो वलय सूर्यग्रहण शुक्रबार लाग्दैछ। नासाका अनुसार यस्तो ग्रहण पुनः सन् 3043 अर्थात् 1000 वर्षपछि लाग्नेछ। बिहान 9 बजेर 51 मिनट 33.5 सेकेन्डमा अफ्रिकाबाट ग्रहण सुरु भएर दिउँसो 3 बजेर 53 मिनट 41 सेकेन्डमा चीनमा पुगेर अन्त्य हुनेछ। ग्रहण अवधि भने 3 घण्टा 38 मिनट हुनेछ। काठमाडौँबाट 12 बजेर 24 मिनटदेखि 3 बजेर 40 मिनटसम्म देखिनेछ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.